ちょっと漢字勉強しましょう。今日の漢字はこの漢字を使ってयो कान्जीको प्रयोग गरेर आज हामी 6वटा कान्जी नयाँ कान्जी सिक्नेछौँ। यो हामी चाहिँ N5 को कान्जीमा तपाईहरु पढ्नु भएको होला। यो भनेको चिकाई नजिकको कान्जी छ। चिकाई कसरी लेख्ने भने स्टेप पनि एउटा कान्जीको मैले लेखिदिएछु। First step, second, third, fourth, 5 मा कम्प्लिट भएर चिकाई भएछ। खान्जी पछि यो चाहिँ ई पनि लेख्नुपर्छ अनि बल्ल चिकाई हुन्छ। यति मात्रै भनेको यो खान्जीको माथि के लेखेको हुन्छ? फुरिगाना। यो भनेको फुरिगाना अनि ई थप्यो भने बल्ल चिकाई हुन्छ। चिकाई भनेको नजिक। अब साइडको खान्जी हेर्नुहोस्, यो भनेको यता लेख्दैछु, यो भनेको यता 2 नम्बरमा किन हो। किन किन भनेको के हो? यो खान्जीले के मिनिङ जनाउँछ? बन्चरो, इङ्ग्लिसमा एक्स भनिन्छ। अब बन्चरो र चिकाईको सम्बन्ध भनेको बन्चरो युज गरेर, बन्चरो प्रयोग गरेर अब यो बाटो लामो बाटो छ, यसलाई हामी के गर्छौँ? सर्ट नजिक बनाउँछौँ त्यो किनलाई युज गरेर। सो बन्चरो प्लस यो भनेको आउने जाने मुभमेन्ट हो। यो जुन छ यो सर्कल जस्तो भनौँ न, यो यति भनेको मुभमेन्ट हो, आउने जाने मुभमेन्ट भन्ने रेडिकल भनिन्छ यसलाई। सो किन भनेको बन्चरो। अब खान्जीको लजिक पनि के छ भने तपाई यो चिकाई भनेको कुन्योमी भनेको चिकाई र यो खान्जीको ओन्योमी भनेको किन हो। ओन्योमी भनेको किन हो। अब यो खान्जी अरूसँग आयो भने यहाँ हेर्नुहोस् त, यसको पनि रिडिङ किन नै छ। सो यो राइट साइड पार्ट जुन यसको हामी N5 मा जुन पढेको यो अरू अरू खान्जीसँग पनि प्राय आउँछ भने के बुझ्नुपर्छ, यसको रिडिङ किन नै हुन्छ। यो खान्जीको लजिकको 100% होइन, अपवाद पनि हुन्छ। थर्ड नम्बर खान्जी भनेको हामी चाहिँ यो के त तेको खान्जी पढेको र यो भनेको तेको रेडिकल हो, हात मिनिङ जनाउँछ। अब हात मिनिङ सरी यो तेको रेडिकल प्लस किन जोडेर एउटा खान्जी भएछ ओरु। ओरु भनेको फोल्ड गर्नु, फर्काउनु। जस्तै खामीलाई पेपरलाई हामी के गर्छौँ? फर्काएर एरोप्लेन हिकोकी बनाउनुहुन्छ। बच्चा बेला हामी एकदम खेल्थ्यौँ नि पेपरको बनाएर, त्यो फोल्ड, त्यही भएर हातले फोल्ड गर्ने हो, त्यही भएर यहाँ त्यही पनि छ। नेक्स्ट खान्जी छ इनोरु, पूजा प्रार्थना गर्नु। यो भनेको खामीसम्मको रेडिकल भन्ने पनि जनाउँछ। यो काताकानाको ने भनेको कामीसामा गड भन्ने मिनिङ पनि जनाउँछ। सो इनोरु प्रे गर्नु भन्ने। फिफ्थ नम्बर भनेको N5 को खान्जी है। अतारासीको खान्जीमा पनि हेर्नु त किन छ, कसरी लेख्ने यो अतारासी थाचुको खान्जी? यो भनेको थाचु है, स्ट्यान्ड भन्छ नि, यो थाचुको खान्जी, स्ट्यान्डको खान्जी लेखिदिनु, फेरि कीको खान्जी लेखिदिनु, रुखको खान्जी अनि किन लेखिदिनु। यो के भयो? अतारासी नयाँ। त्यसपछि तोकोरोमा पनि किन छ। तोकोरोको यो फर्स्ट खान्जी एउटा N4 मा तपाईहरु पढ्नुहुन्छ। यो फर्स्ट पार्ट भन्ने यहाँ लेखेको छु। यो भनेको के हो? तो पढिन्छ। यो तो, तो भनेको दोवा मिनिङ, डोर मिनिङ जनाउँछ। तो लेख्नु डोर र यही किन लेख्ने भने तोकोरो भयो, तोकोरो। यो के भयो अब? किन जो, किन्जो भनेको नजिकको ठाउँ भनेको के भयो? किन्जो, छिमेकीहरू। किन्जो नेबरहुड, किन्जो चिकाई तोकोरो, चिकाई तोकोरो नजिकको ठाउँ किन्जो भयो। सो यो खान्जीको बेस कसरी चाहिँ नयाँ खान्जी तपाई यो अब के हो N3 को खान्जी हो, तर N5 को खान्जी राम्रोसँग पढ्नुभयो भने N3 को खान्जी पनि हामी सजिलै गर्न सक्छौँ। सो आज हाम्रो लगभग 7वटा खान्जी हामी पढेको र अतारासीको खान्जी पनि N5, थाचुको खान्जी, कीको खान्जी यस्तो एड गरेर नयाँ नयाँ खान्जी सिक्न सक्नुहुन्छ। ल आजको लागि धन्यवाद।